आज म तपाईलाई सातदोबाटो एरियामै 200 मै मटन खाना पाउने ठाउँ लिएर जाँदैछु। त्यहाँ होटल गर्न थाल्नु भएको 10 वर्ष भयो रे र दिनमा 200 भन्दा बढीले खाना खानुहुने रहेछ। त्यहाँ अरू कस्तो कस्तो खानाहरू पाउँछ तर कति कति प्राइसमा पाउँछ पुरा भिडियो हेरिदिनु होला र लोकेसनको बारेमा पनि तपाई जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। र आज पनि फुड रिभ्यू को डे 8 लिएर आइसकिसकेको छु। आज चाहिँ म खाना धेरैले मटन खाना रिभ्यू गर्नु न भनेर धेरैले साथीहरूले कमेन्टमा मटन खाना मटन खाना लेख्नु भएको थियो र त्यहाँ ठाउँको पनि मटन खाना रिभ्यू गर्नु न भन्नुभएको थियो। र त्यही भएर चाहिँ आज म चाहिँ मटन खान्न, हाम्रो राजन सर हुनुहुन्छ, उहाँले मटन खाना खानुहुनेछ अनि कस्तो हुन्छ यहाँको रिभ्यू दिनेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने अझ हामीलाई फुडसँग सम्बन्धित भिडियोहरू बनाउन तपाईँहरूमा अझ लिएर आउनलाई एउटा हामीलाई पनि एउटा प्रेरणा मिल्नेछ। र आज म आइपुगेको छु, आज बनेपाली भोजनालयमा आइपुगेको छु। पहिला हेर्नुभयो भने हाम्रो हेमराज राई भाइको च्यानलमा पनि तपाईँले देखिसक्नु भएको छ होइन। यहाँ हामीले त्यतिखेर चाहिँ चिकन र बफ चाहिँ खाएको थियौँ र आज चाहिँ हामी मटन ट्राई गर्दैछौँ होइन। अनि त्यस पछाडि धेरैजना साथीले चाहिँ बुटवल पनि जानु, अन्य अन्य ठाउँ दिनुभएको छ, लोकेसनहरू अन्य अन्य ठाउँमा पनि गएर गर्नु न भन्नुभएको छ। तर हामी अब अहिले नै चाहिँ भन्न सम्भव हुँदैन होइन। केही समय पछाडि चाहिँ हामी नेपालभरि नै गएर फुड रिभ्यू गर्नेछौँ। नेपालका विभिन्न ठाउँहरूमा गएर तपाईँहरूमा आज फुडसँग सम्बन्धित त्यस्तै नयाँ नयाँ परिकारहरू देखाउने नै छौँ। र भिडियो हेर्दै गर्नुहोला। लोकेसनको कुरा गर्ने पर्दा चाहिँ लोकेसन एकैछिन पछाडि तपाईँलाई देखाउने नै छौँ। त्योभन्दा अगाडि यता भित्र के कस्तो छ त हेरौँ है त। बनेपाली भोजनालयमा छौँ। यहाँ चाहिँ एकदमै भिड हुन्छ, यो समयमा चाहिँ धेरै नै भिड हुन्छ।
ल हेर्नु त ठाउँ।
यहाँ चाहिँ यस्तो भिड देख्दै हुनुहुन्छ।
चापागाउँ बाटो यता भयो, चापागाउँ चाहिँ
सर, अब तपाईँ आज मटन खाना ट्राई गर्दैछौँ यहाँ, एक्साइटेड हुनुहुन्छ तपाईँ?
एक्साइटेड। अब मटन खाना यहाँको कस्तो हुन्छ होइन।
200 रुपियाँको मटन खाना होइन काठमाडौँमा त्यो।
अनि 200, अब एकदमै सस्तो पाउने ठाउँमा पनि 250 देखि अलिकति माथि नै पर्छ मटन खाना, 250 260 अरू ठाउँमा होइन।
हजुर
यहाँ चाहिँ 250मा पाउँछ, अनि 200मा पाउँछ होइन।
हजुर, 200मा
कस्तो हुन्छ खाएर हामी तपाईँहरूलाई पक्कै पनि भन्ने नै छौँ, रिभ्यू गर्नेछौँ।
भन्ने नै छ, हेर्नु होला कस्तो खाना पाउँछ होइन। धेरैजनाले 200मा पाउने सस्तोमा पाउने अलिकति राम्रो हुँदैन होला भन्नुहुन्छ होइन धेरै। तपाईँ के भन्नुहुन्छ त्यो राम्रो हुँदैन भन्ने?
त्यो त अब खाएपछि भनिन्छ कस्तो हुन्छ के हुन्छ होइन।
खाए।
खाएपछि हामी पक्कै पनि भन्ने नै छौँ। म भन्ने छु, तपाईँ त खानुहुन्न होला होइन।
अनि यहाँ चाहिँ धेरै रोजगार गर्ने विद्यार्थीहरूलाई अनि पठाउ गर्नेहरूलाई पनि एउटा उपयुक्त नै हुन्छ होइन यस्तो।
यहाँ चाहिँ विशेष अब भनौँ न दैनिक रूपमा ज्याला मजदुरी गर्ने साथीभाइहरू पठाउ गर्ने, इनड्राइभ गर्ने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ ठिक हुन्छ, खाना खानालाई एकदम राम्रो हुन्छ।
अनि पठाउ यहाँ चाहिँ खाना अहिले नै पाक्छ है, भर्खर भर्खर रेडी।
स्पेलिङ भनिदिनु त, हेमराज भन्नु होइन?
हेमराज यहाँ चाहिँ मासुहरू यसरी। उहाँ चाहिँ यहाँ होटलको सञ्चालक दिदी हुनुहुन्छ। दिदी तपाईँलाई स्वागत छ।
नमस्ते। नमस्ते, मेरो नाम सुमित्रा श्रेष्ठ।
तपाईँको नाम? सुमित्रा श्रेष्ठ है।
हजुर,
यहाँ होटल सञ्चालन गर्न थाल्नु भएको कति भयो दिदी?
हामीले गरेको 10 वर्ष भयो।
10 वर्ष भयो होइन।
हजुर
पहिल्यैदेखि यहीँ एरियामै गर्दै हुनुहुन्छ?
हजुर हजुर।
अनि यहाँ चाहिँ तपाईँहरूकोमा कुन कुन खानाहरू पाउँछ?
हाम्रोमा चिकन, बफ, छोइला, सेकुवा, मटन।
हजुर हजुर, कति कति रेटको पाउँछ भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हाम्रो सादा खाना चाहिँ 110, मटन 200, चिकन 150, अनि बफ चाहिँ 140, सेकुवा छोइला खानुभयो भने 150।
हजुर हजुर हजुर, सेकुवा छोइलाहरू पनि पाउँछ होइन।
हजुर हजुर।
अनि दिनमा कतिजना जति आउनुहुन्छ खाना यहाँ?
हाम्रोमा जस अब 200 पर्छ भनौँ न।
200 गर्छ है।
हजुर,
अनि बिहान कति बजीदेखि बेलुका कति बजेसम्म हुन्छ?
हाम्रो बिहान 5:30 बजीदेखि बेलुका 10-11 बजीसम्म हुन्छ।
हजुर, अनि 200मै मटन खाना दिँदै हुनुहुन्छ होइन। एकदम काठमाडौँको रेटमा चाहिँ सस्तो हो यो होइन।
हजुर, यस्तो धेरै क्वान्टिटीमा यस्तै समग्रमा चाहिँ अलिअलि हुन्छ भनौँ,
फाइदा छ त तपाईँहरूले 200मा दिइराख्दा? हजुर धेरै बिक्री हुँदा चाहिँ फाइदा त्यहाँबाट अलिकति थोरै जनामा अब महँगो लिएर भन्दा धेरैजनामा अलिकति सस्तोमा उ गर्न ठिक लाग्यो होइन।
कम फाइदा हुन्छ भनौँ। हजुर हजुर हजुर
अनि के हुन्छ, हाम्रो धेरैजना दर्शकहरूले पनि नेपालमै केही गर्ने सोच गर्दै हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ, नेपालमा गर्न सक्दाखेरि अलिअलि छ त नेपालमा बाँच्न सकिएला त?
हजुर। यस्तो कस्तो हुन्छ भने नि अब गर्न सक्नेलाई नेपालमै छ होइन त, हो कि होइन भन्नु न अब।
हजुर हजुर, लजाउनु भएन होइन गर्नलाई।
हजुर त्यही हो।
हजुर, ल दिदी तपाईँलाई thank you है त।
हस् हस्।
उहाँ दाइ चाहिँ हुनुहुन्छ, अब उहाँसँग केही कुरा गर्छु। दाइ तपाईँको नाम?
मेरो श्याम रोका।
ओके, यहाँ खाना खानुभयो, कस्तो लाग्यो यहाँको खाना चाहिँ तपाईँलाई?
यहाँको खाना अब धेरै मिठो छ, किनभने पहिलादेखि नै मैले पुरानो अब लगभग अब यहाँ धेरै वर्ष खाइयो।
हजुर
ग्राहक त अब लगभग अब धेरै मान्छे त अब पुरानो हुनुहुन्छ होला।
हजुर,
म त अब जे होस् यहाँ चाहिँ नि 5-6 वर्ष चाहिँ मैले नि खाएँ, भइसक्यो मैले खाएँ।
5-6 वर्ष भइसक्यो तपाईँ यहाँ खानुभएको। हजुर
तर यहाँ अब मिठै छ, राम्रै छ। अब अहिलेसम्म उहाँहरूले जे होस् पाहुनाहरूलाई संस्कारै तरिकाले उहाँले गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
जे होस् अब धेरै अब अरू होटलभन्दा यहाँ अलिक भिडो पनि हुन्छ होइन।
अनि यहाँको रेट 140 छ, मटन 200 छ, कस्तो लाग्छ तपाईँलाई?
रेट पनि अब ठिकै छ यहाँ, रेट पनि एकदम राम्रो छ। अब किनभने अहिले खानाको अब अलिकति समय महँगो हिसाबले हरेक ठाउँमा महँगै छ, तापनि नि यहाँ चाहिँ नि अलिकति कमै छ।
हजुर हजुर
अब किनभने 140 अब उहाँले मासु भात खुवाउनुहुन्छ राँगाको, कुखुराको मासु भात 150मा खुवाउनुहुन्छ, अहिले चाहिँ पनि बढेर हो।
हजुर हजुर
खसीको मासु 200मा खुवाउनुहुन्छ होइन, सेकुवा खुवायो भने पनि 150मा खुवाउनुहुन्छ होइन।
हजुर हजुर
अब यस्तै अब चाहिँ अन्डा दुईवटा र भात खायो भने पनि 150मा खुवाउनुहुन्छ।
हजुर
यसरी नै खुवाइरहनु भएको छ। जे होस् अहिलेसम्म राम्रै छ, जे होस् नराम्रो छैन होइन, जे होस् ठिक छ।
हजुर।
अब
अनि तपाईँले पहिला कति रेटदेखि खान थाल्नुभएको यहाँ खाना?
मैले यहाँ 80 रुपियाँ मैले भ्याएको छैन, 80 रुपियाँ हो यो। 80भन्दा मुनि चाहिँ कहिले थियो होला थाहा छैन, तर 80देखि चाहिँ मैले खाएको हो, देखि खाएको।
हजुर, 80 रुपियाँदेखि खान थाल्नुभएको। ल thank you दाइ तपाईँलाई है।
ल welcome.
रस चाहिँ ए रस चिकन के आयो, बफको खान मन थियो म। यहाँ थम्नेलको लागि गरौँ न, खाना बोकेको यस्तो। ए ल
म आएँ होला केही
होइन हुन्छ, केही छैन।
हुन्छ, आउँदा पनि। ल हामी ट्राई गरौँ होइन सर, अब हाम्रो खाना आइसक्यो।
हामी चाहिँ अब सुरु गरौँ है। ल चट्ट मैले बफ लिँदैछु, उहाँ सरले चाहिँ मटन लिएँ, उहाँले चाहिँ चिकन लिनुभएको छ।
बफ होइन हौ, मटन चिकन, बफको रस पनि छ यहाँ। बफको रस, तर मटन पनि यतिको ठिकै होला 200 रेटमा होइन?
भोक भोक पनि लागेको छ, खाइहालौँ।
यी मटन यति आउँदो रहेछ 200 रेटमा, ठिकै हो नि होइन?
मलाई चाहिँ फेरि कस्तो भन्दाखेरि नि थोरै होस् मिठो होस् क्या, मेरो चाहिँ मान्यता त्यो हो।
कस्तो छ रस?
ठिकै छ, एकदम ठिक छ।
म चाहिँ फेरि दाल चाहिँ फेरि मासुको रस भएपछि दाल हेर्न मन लाग्दैन।
पिउनुपर्छ, तर पनि दाल थोरै थोरै पिउनुपर्छ के छ त्यसरी होइन ल,
मिठो छ एकदमै यहाँको खाना चाहिँ। मैले त ट्राई गरिसकेँ पहिल्यै मासु। ल सरलाई चाहिँ ट्राई गर्न आज लिएर आएको मैले।
किनभने मेरो रिभ्यू जेन्युन हुन्छ नि त फेरि होइन।
भुटान पनि ट्राई गर्ने, भुटान दिदी भुटान पनि दिनु ल, भुटान पनि ट्राई गर्ने।
खैला खानुहुन्छ? खैला।
हुन्छ, थैला भयो भने। ल थैला पनि आइसक्यो,
भयो भयो, हाम्रो नेपालीको बानी फेरि भयो भयो भनेर आफ्नो नछोड्ने बानी हुन्छ है।
यो ट्राई गर्ने त भयो भयो।
दिने मान्छेले होस पुऱ्याउनु पर्छ।
थैला
सब्जी के को हो?
ट्राई गर्नु त छोइला।
लौका हो, एकदम मिठो लाग्यो।
अँ होला,
गजब छ है छोइला।
छोइला पनि बेस्ट छ है। कस्तो लागिरहेछ यहाँको खाना? एकदम ठिक। मैले त रस त दुई बफ पनि चिकन पनि।
दाल पनि यसरी खानुपर्छ क्या सर।
दालको टेस्ट कस्तो छ? ठिकै, दाल पनि ठिकै छ है। दाइ खाना ल भयो। अँ पुग्छ।
भयो भयो भयो।
के खाने? तरकारी खाने
तरकारी ल्याउनु न। पुग्छ तपाईँलाई खानाले?
पुग्छ।
ल मैले यो मासु चाहिँ सट्ट लाएँ होइन, एकदम मिठो लागिरहेछ यहाँको खाना।
मटन ठिक लाग्यो, चिकन पनि ठिकै छ।
अचार पनि बेस्ट छ है, होइन?
अचार पनि ठिकै छ। ल रस हालौँ, अब यो पनि हालौँ, खाऊँ। ठिक।
काठमाडौँ जस्तो ठाउँमा 200मा मटन खाना यतिको दामी, चिकन खाना।
खाना पनि भर्खर पाकिला ताजा। अरू ठाउँ कति ठाउँ किचनहरू देखिँदैन, भित्र कस्तो हुन्छ किचनहरू थाहा हुँदैन होइन। यहाँ त किचन पनि यही न।
खाने ठाउँमै छ।
नाना।
काजु।
काजु, काजु त म लभर हो त।
के हो?
काजु लभर म।
काजु लभर अरे। किन काजु खायो भने के हुन्छ
काजु खायो भने बल आउँछ।
र? अनि अस्ति माथि लभ डाँडामा त काजुको कुरा गर्दा हाँसिरहेको थियो त दिदीहरू।
हाम्रो हेर्नु न, रस नै दुईटाबाट दाल।
केही छोड्नु भएन क्या सर?
केही छोड्नु भएन भन्दा दाल चाहिँ छोडेँ म अलिकति। दाल त
कागती खानुपर्छ लास्टमा, किनभने यसले खाएको कुरा पचाउँछ।
ल अब खाइसक्यौँ होइन। तपाईँलाई कस्तो लाग्यो यहाँको खाना?
पहिला म कागती खान्छु ल,
ल ल ल, कागती खाएर फेरि अमिलो हुन सक्ला नि।
यति भएपछि पचायो। ल खाइसक्यो फाइनल्ली। के भन्नु पर्यो,
यहाँको खाना कस्तो लाग्यो तपाईँलाई?
यहाँको खाना मलाई चाहिँ एकदमै दामी लाग्यो, किनभने खाना पनि मिठो छ अनि यतिको एफोर्डेबल प्राइस होइन।
200मै मटन खाना,
मटन खाना 200, चिकन खाना कति हो
चिकन खाना 150 कि 160 कति, 150 होला।
150, पोर्क खाना 140 होइन।
होइन, पोर्क पाउँदैन,
यतिको हो। कसले पो मलाई अघि 140 भनिरहेको थियो?
बफ खाना, बफ खाना।
ए बफ खाना चाहिँ भने हो, बफ खाना चाहिँ 140 भने हो।
हजुर,
अनि यतिको दाममा यहाँ एकदमै मिठो खाना पाउनु, एकदमै राम्रो लाग्यो मलाई।
आउनु होला खान।
मैले यो त्यतिकै भने होइन, खाइसकेर भनेको हो होइन।
विशेष त विशेष पठाओ इनड्राइभ गर्ने साथीहरू विशेष त यो एरियामा हुनुहुन्छ, मजदुरी विद्यार्थीहरू पनि कति अनि एक्लै रुममा हुँदा पनि पकाउन कतिलाई त झ्याउ, मलाई नै झ्याउ लाग्छ, एक्लै अल्छी लाग्छ पकाउन।
साथीहरू लगायत अन्य अब जो यसरी बाहिर खानु चाहनुहुन्छ होइन, अल्छी लाग्छ होइन, बाहिर खानेहरूको चाहनेहरूको लागि यो सस्तो प्राइसमा अनि मिठो खाना, एकदमै राम्रो खाना, चिकन खाना, बफ खाना, मटन खाना, ल एकदम दामी छ, मलाई दामी लाग्यो।
मिठो मटन खाना खाए पनि चिकन खाना, बफ खाना। अनि रेटिङ दिनुपर्दा
रेटिङ 10मा म 9 दिन्छु ल, 10मा 9।
10मा 9 दिन चाहनुहुन्छ होइन?
अहिलेसम्म मैले सबैभन्दा धेरै दिएको रेटिङ यही हो है, 10मा 9।
ल अहिलेसम्म हामीले कति 6-7 ठाउँ खाइसक्यौँ होला होइन खाना काठमाडौँको विभिन्न।
मैले 10मा अहिलेसम्म कति 6, 7, 8 दिएको छु होइन।
हजुर, मनैदेखि दिनुभयो नि यो।
अनि यसलाई चाहिँ मैले एकदम मनदेखि 9 ल 10मा।
ल ल, अब एकैछिन पछाडि हामी लोकेसन एकचोटि सर तपाईँलाई देखाउनेछौँ, अनि त्यो लोकेसन हेरेर तपाईँ मजाले यहाँ आउनु होला, खाइदिनु होला।
यहाँको मलाई अर्को के मन पऱ्यो भन्दाखेरि टक्क यहाँ खाने ठाउँ छ, खाने ठाउँमै यहीँ बनाउने ठाउँ छ, के पाक्छ कसरी पाक्छ सबै हामीले हेर्न सकिन्छ होइन।
हेर्न सकिन्छ पाकेको।
अनि त्यो भएर एकदम राम्रो
आउनु होला है, भिडियो हेरेर आउनुभयो भने यहाँ जितेन्द्र दाईकोबाट भिडियो हेरेर आएको भन्नु होला यहाँ दाईहरूलाई।
आएको भएन राम्रो सर्भिस दिनुहुन्छ।
एकदमै। ल एकैछिन पछाडि लोकेसन देखाउँछौँ, अनि त्यस पछाडि चाहिँ यो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ है त।
ओके ल।
यो बनेपाली भोजनालयमा आउने लोकेसन चाहिँ तपाईँले ठ्याक्क सातो बाटोदेखि आउनुभयो भने त्यहाँ देख्नुहुन्छ होइन। ठ्याक्कै त्यो चाहिँ चापागाउँ दो बाटो देख्नुहुन्छ। चापागाउँ दो बाटो उतातिर नजानुहोस्, चापागाउँ दो बाटोतिर तपाईँ छिरिसके पछाडि त्यहाँदेखि फेरि यो साइडको बाटो, यो सानो बाटो छ, साइडको बाटो आउनुहोस्। त्यो बाटो चाहिँ यता थसिखेल जाने साइडतिर, तर धेरै नै जानु पर्दैन। तपाईँ चापागाउँ दो बाटोबाट अलिकति केही 1 मिनट पनि परेन होइन, त्यहाँदेखि 100 मिटर होला त्यो चापागाउँ दो बाटोदेखि। त्यहाँ आउनुभयो भने तपाईँले यो देख्नुहुन्छ, यो बोर्ड विशेष हेर्दै आउनु होला, देख्नुहुन्छ एकदमै मिठो मिठो खानेकुरा पाउँछ। पार्किङहरू पनि, बाइक पार्किङ पनि गर्न चाहिँ मिल्दो रहेछ है, पार्किङहरू पनि गर्न स्पेस रहेछ। आउनु होला, सबैजनाले ट्राई गर्नु होला। Thank you so much video हेरिदिनु भएकोमा। सधैँ माया साथ सपोर्ट सधैँ दिइराख्नु भएको छ, अझ तपाईँहरूको माया साथ सपोर्ट पाउँछु भन्ने अपेक्षा राखेको छु। अझै हौसला दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी यस्तै नेपालभरि नै फुड रिभ्यू गर्नेछौँ। केही समय पछाडि नेपालभरिकै ठाउँहरूमा गएर फुड रिभ्यू गर्ने नै छौँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते। नेपाली भोजनालयमा जानको लागि चाहिँ ठ्याक्कै यो चापागाउँ दोबाटो चोक भयो, योदेखि देख्दै हुनुहुन्छ। यता तपाईँ माथिको जानुभयो भने चापागाउँ दोबाटो जानुहुन्छ, तर तपाईँ त्यता माथि नगई यो साइड, यस्तो साइडमा छ बाटो, यो साइडदेखि उता गएर चाहिँ तपाईँ यो खसीखेल जाने साइड जानुभयो भने देख्नुहुन्छ। उता अलिकति अगाडि जानु होला, त्यहाँ देख्नुहुन्छ है त।